NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। समाजका विभिन्न व्यवस्था र प्रणालीमा विचारका दुई धारहरू देखिने गर्दछन्। त्यसैगरी हाम्रो समाजमा पनि युवामा राजनीतिको विषयलाई लिएर एक किसिमको विभाजन देख्न पाइन्छ। राजनीतिमा चासो नराख्ने वा राजनीतिक चेतना भए पनि स्वतन्त्र विचार राख्ने युवा नहुँदा राज्यको माथिल्लो स्तरबाटै गलत निर्णय हुँदा यसको प्रतिवाद भने हुँदैन। अनि राज्यको नेतृत्व स्तरमा रहेका केही पहुँचवालाहरूले सधैँ राज्यको स्रोत साधनको दोहन गरि नै रहन्छन्। राजनीतिमा युवाको सहभागिता र भूमिका के विरोध र प्रदर्शन गर्ने हुलको रूपमा मात्र भइरहेको छ या नीति निर्माण तहमा पनि युवाहरूको भूमिका त्यत्तिकै उल्लेखनीय छ? यी र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग युवा संघका सचिव निरोज पौडेलज्यू स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद म्याम।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँ एक युवा संघको सचिव हुनुहुन्छ होइन? अहिले वर्तमान राजनीतिक परिदृश्यमा युवाहरूको भूमिका के कस्तो छ वर्तमान राजनीतिमा?
यतिखेर युवाहरू चाहिँ हामीले राजनीतिमा ल्याउने युवाहरू एक भए र राजनीतिदेखि बाहिर भएका युवाहरू पनि एउटा समूहमा छन्। हामी 40% युवाहरू यतिखेर आधा सङ्ख्यामा हेर्ने हो भने वैदेशिक रोजगारीमा छन्, होइन, आधा सङ्ख्यामा यहीँनिर छौँ। तर आधामा पनि धेरै हेर्ने हो भने चाहिँ राजनीतिमा त्यति धेरै लागेका देखिँदैन। थोरै सङ्ख्यामा युवाहरू राजनीतिमा छन्। तर थोरै सङ्ख्यामा राजनीतिमा भए पनि तिनीहरूले चाहिँ मूलत काम के कोसँग गर्ने भन्दाखेरि त्यही युवासँग लक्षित गरेर काम गरिरहेका छन्, नीति निर्माणमा पनि काम गरिरहेका छन् र उनीहरूको हक अधिकार सुनिश्चित गर्नका लागि पनि त्यही युवाहरूले काम गरिरहेका छन्। मैले अलिक अगाडि जतिखेर हामीसँग युवाहरूलाई डाइरेक्टली हेर्ने एउटा तपाईँको राज्यको तर्फबाट संरचनाहरू नबन्दाखेरि चाहिँ हाम्रो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले यसको अगुवाई गरेको थियो र अगुवाई गर्दाखेरि चाहिँ हामीले चाहिँ जतिखेर मन्त्रालयहरू थिएनन्, युवालाई हेर्ने मन्त्रालय थिएन, अनि युवालाई हेर्ने मन्त्रालय पछि हामीले 66 साल आन्दोलनपछि 66 पछि चाहिँ निर्माण भयो युवा तथा खेलकुद मन्त्रालय र त्यो मन्त्रालयबाट पनि ओभरअल युवाहरूलाई चाहिँ समेटेन भन्ने गुनासो फेरि आयो। त्यसले गर्दाखेरि फेरि हामीले अर्को स्टेपबाट चाहिँ हामीले सोच्दाखेरि चाहिँ एउटा शाखाबाट भएन, तर त्यो शाखाबाट नभएपछि अब ओभरअल हेर्ने निकायहरू बनाउनु पर्यो। त्यो बनाउँदाखेरि के बनाउने भन्दाखेरि राष्ट्रिय युवा परिषद निर्माण गरौँ। त्यो राष्ट्रिय युवा परिषद निर्माण गरेर चाहिँ समग्र युवाहरूका समस्याहरू चाहिँ त्यो डुवरबाट मात्रै हल हुन्छ भन्ने कुरा बुझाइ भएपछि राष्ट्रिय युवा परिषद निर्माण गर्यो। त्यसले चाहिँ ओभरअल वैदेशिक रोजगारमा जाने सङ्ख्या पनि घटाउन सकिन्छ अथवा हामीले उत्पादनसँग युवाहरूलाई जोड्न सकिन्छ र हरेक समस्या युवाहरूका जे जे छ त्यो चाहिँ राष्ट्रिय युवा परिषदले हल गर्छ भन्ने बुझाइ भयो। तर
त्यो भन्दै गर्दाखेरि नि तर युवाहरूको समस्याहरूको जुन एउटा एड्रेसिङ गर्ने भन्छ त्यो चाहिँ भएको पाइँदैन। राजनीतिमा त युवाहरूको एकदमै वितृष्णा छ नि त।
छ
देशमा नेपालको पोलिटिक्समा केही हुँदैन, अब देशमा केही हुँदैन भनेर नै चाहिँ युवाहरू बाहिर गइरहेको अवस्था छ।
तर हामीले चाहिँ सबै युवाहरूले यसरी चाहिँ नेगेटिभ मात्रै वेबाट हामी हिँड्ने हो भने हामी कहीँ पनि पुग्न सकिँदैन। हाम्रो जस्तो सानो मुलुकमा वैदेशिक रोजगारमा जाने, एउटा स्किल लिएर जाने अनि त्यहाँको स्किल त्यहाँ पढाइसकेर अनि त्यहाँले उसले जानेको कुराहरू पनि स्वदेशमा फर्काउँदाखेरि पनि यो देशमा पनि गर्न सकिन्छ नि त। गरिरहेका उदाहरणहरू हामीसँग धेरै छ। यहाँ चाहिँ कस्तो भइदियो भने एउटा समूहले के नेगेटिभ कुराहरू फैलायो भने चाहिँ त्यसैको पछि दगुर्ने समूह पनि छ। यो चाहिँ युवाहरूले गर्नु भएन भन्ने हामी बारम्बार एउटा एडभोकेसी गरिरहन्छौँ। हामीले भन्न खोजेको के हो भने यो देशमा केही भएन होइन, केही गर्न सकिन्छ। हामी 40% युवाहरू छौँ, 40% युवाहरूले पनि गर्न नसके कति प्रतिशतका युवाहरूले चाहिँ गर्न सक्छन् त? भोलिको दिनमा त यही युवाहरूले चाहिँ यो देश सञ्चालन गर्ने हो। त्यो सञ्चालन गर्ने एउटा प्रक्रियाभित्र त युवाहरू बस्नु पर्यो नि।
तर समाजमा उच्छृङ्खल भएर अराजक भएर अनि अरूसँग नेगेटिभ कुरा गर्दै र नेगेटिभले एउटा वेबाट हिँड्न थाल्यो भने यो समाज डेभलप पनि हुँदैन। र हामीले कहाँ चाहिँ युवाहरूलाई समेटेर राख्नुपर्छ भने शिक्षामा र स्वास्थ्यमा र रोजगारमा, यही तिनटालाई चाहिँ फोकस गरेर आज वैदेशिक रोजगारमा गएको देखिन्छ। तर शिक्षामा यहाँ के भएन त? कुन विषय चाहिँ हामीले ल्याउन खोजिरहेको अथवा विद्यार्थीले कुन विषय पढ्न खोजिरहेको, यहाँ राज्यको तर्फबाट के समस्या भयो, त्यो चाहिँ अलिकति पहिचान गरेर उनीहरूले नै हलको वातावरणतिर लाने हो भने अलिक कम हुन्थ्यो। रोजगारीको सिलसिलाले जाने एउटा अलिकति पढे लेखेका युवाहरू चाहिँ जस्तै अब अमेरिका भए, अस्ट्रेलिया, क्यानाडातिर अथवा युरोपका जुनसुकै देशहरूमा चाहिँ अलिक पढे लेखेका युवाहरू गए, तर उनीहरूले पढेर र सँगसँगै केही रकमहरू उनीहरूले रोजगारसँग जोडेर कमाएर स्वदेशमा नि भित्राउनको लागि उनीहरूले पहल गरे होला। तर मैले अधिकांश बुझेका युवाहरू चाहिँ गइसकिसकेपछि तर फर्किने चाहिँ एउटा वातावरण बन्ने, म फर्किन्थेँ भन्ने कुरा चाहिँ धेरैले गर्छन् होइन। तर
अहिलेको छ नि, अहिलेको नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको जुन सरकार छ हैन, दुई तिहाईको सरकार, यति ठुलो दुई दलहरू मिलेर बनेको सरकारले के 40% युवाहरूलाई समेट्ने खालका कार्यक्रमहरू ल्याएका छन् त?
हामीले कार्यक्रमहरू चाहिँ कसरी चाहिँ माग गर्नु पर्यो भन्दाखेरि हामीले बनाएका प्लानहरू, अबका कार्यक्रमहरू यो यो हुन्, तर अझ युवाहरूले कसरी बुझिदिनु पर्यो भने युवाहरूले चाहिँ सिधा जागिर, मैले आज एमबिए पास गरिसकेँ अथवा कुनै मास्टर डिग्री कुनै विषयमा पास गरिसकेँ, अब मैले चाहिँ अधिकृत स्तरको चाहिँ जागिर खाइहाल्नुपर्छ र त्यो जागिर चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै दल राज्यमा छ, सरकार सञ्चालनमा छ, उनीहरूले दिइहाल्नुपर्छ, अनि मात्रै त्यो चाहिँ एउटा चाहिँ सल्भ हो भन्ने कुरा बुझ्छन्। तर त्यो होइन नि। तर राज्यले कसरी दिइरहेको छ भने आज राज्यसँग तिनवटा तहमा डिभाइड गरेर राखेको छ, स्थानीय तह छ, प्रदेश छ र सङ्घ भयो। यो हामीले यहाँबाट डिभाइड गरेर चाहिँ रकमान्तर यहाँबाट चाहिँ हामीले तल पठाएको बजेटमा युवाहरूले पाए कि पाएनन् होइन, त्यो पाए कि नपाएको खण्डमा चाहिँ त्यसपछि त्यहाँ तल चाहिँ एडभोकेसी गर्ने हो युवाहरूले। तर पाउँदै पाएन, गर्नै सकिएन, तर इच्छा शक्ति हुनु पऱ्यो नि। मास्टर गरेको मान्छेले चाहिँ वैदेशिक रोजगारमा गए पनि फलफुल टिप्न पनि तयार, तर स्वदेशमा चाहिँ फेरि त्यही युवाले चाहिँ अनि फेरि कृषिसँग चाहिँ कामै गर्नु हुँदैन भन्ने कुरा बुझाइ छ। हाम्रो बुझाइको लेभल पनि अलिकति विकास हुन सकेन। हामीले के बुझाउन सक्थ्यौँ भने हामीले पनि कृषिमा काम गर्न सक्दाखेरि चाहिँ कृषिमा पनि धेरै छ नि त, तर कृषिमा चाहिँ पढे लेखेका युवाहरू चाहिँ जानै हुँदैन। त्यहाँ चाहिँ हामी गइयो भने चाहिँ हामी अलिकति डोमिनेट फिल हुन्छ भन्ने कुरा जो बुझाइ छ, यो बुझाइले गर्दाखेरि पनि युवाहरू चाहिँ स्वदेशमा बस्न चाहिरहेका छैन। अझ मैले देखेको युवाहरू वैदेशिक रोजगारमा जहाँ गए र अस्ट्रेलिया, अमेरिका र क्यानाडातिर गएका युवाहरूले चाहिँ त्यहाँ कमाए बसे, पढाइ सिद्धियो, अनि पढाइ सिद्धिसकेपछि कस्तो हुँदो रहेछ भने घरबार बन्नलाई बिहा भयो, बिहा भइसक्यो, बच्चा बच्ची जन्मिसकेपछि त्यो देशले चाहिँ के गर्दो रहेछ भने त्यो देशमा जन्मेका बच्चा बच्चीलाई स्वास्थ्य पनि फ्री र एजुकेसन पनि फ्री, त्यसको आधारले गर्दाखेरि बाबुआमा बस्नु पऱ्यो। आज किन फर्किँदैनन् युवाहरू भन्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि उहाँ पढ्नलाई चाहिँ सबै फ्री गरिदिएको छ, अनि स्वास्थ्य फ्री भइरहेको छ, अनि भोलिको दिनको लागि रोजगार त छँदैछ, त्यहाँनिर काहीँ न काहीँ घन्टाको हाउसले पनि पाइहाल्छ। तर हाम्रो देशमा त त्यो छैन नि त। हामी त लामो समय चाहिँ हामी शान्ति प्रक्रियाको लागि चाहिँ त्यही कन्फ्लिक्टमा हामी बस्यौँ, विकासको चरणहरूमा त छलफलै गर्न पाइएन
तर युवाहरूको यो कुरा परिवर्तन गर्नको लागि त राजनीतिक प्रणालीमा पनि केही सुधारको आवश्यकता छैन त?
छ त। युवाहरूले नि यो फेरि युवाहरू बाहिर बसेर भएन नि त, युवाहरू भित्रै आउनु पर्यो
तर यहीँ बसेका युवाहरूको पनि गुनासो छ, उचित हामीले चाहिँ श्रमको हाम्रो मूल्याङ्कन भएन। युवाहरूले तपाईँले भन्नुभयो जस्तै पढे लेखे पनि ल कृषि नै गरे पनि त्यो कृषिको बजार छैन, बाहिर जुन छ त्यो लेभलको पेमेन्टहरू उनीहरूले नपाउँदाखेरि त्यो वितृष्णा त देखेको छ नि त युवाहरूमा।
छ होइन। यहाँ पनि समस्या छ। किन छ भन्दाखेरि हामी अर्को देशसँग डिपेन्ड छौँ। हामीले सुनदेखि नुनदेखि अथवा सियोदेखि लिएर सबै अर्को देशसँग डिपेन्ड, हाम्रो देशमा उत्पादन केही पनि छैन। तर कृषिमा धेर थोर उत्पादन भएर कृषि बजारहरूमा चाहिँ नेपाली उत्पादनै चलिरहेको छ होइन। तर यहाँको बजारले चाहिँ मूल्य नपाउने र पारीबाट लिएर आएको सामानको मूल्य चाहिँ यहीँनिर चाहिँ हाइएस्ट भएर आउँदाखेरि पनि लिने भन्ने कुरा एउटा छ। तर हामीले के गर्न सक्नु पर्यो भने उताबाट आएका सामानहरू पनि के छन् हैन, त्यसलाई पनि निरीक्षण गरेर अनुगमन गरेर हैन त्यसलाई राख्ने, लिने कि नलिने र हाम्रा उत्पादनहरू के के छन् ती उत्पादनहरूलाई पनि बजारसम्म लानका लागि चाहिँ बजारीकरण एउटा बजार वातावरण बजारमा चाहिँ बिक्ने वातावरण बनाइदिने हो भने त्यो सहज छ। तर हामीले चाहिँ कस्तो भइदियो भने बाहिरबाट आएका मात्रै ठिक, यहाँ चाहिँ केही गर्नै सकिँदैन, यहाँको चाहिँ केही छैन भनेर जसले नेगेटिभ वेबाट चाहिँ कुरा गर्छ त्यो आफूले काम नगर्ने। आज तपाईँको समाजमा तपाईँले पनि तपाईँहरू धेरैले हेरिरहनु भएको छ, समाजमा चाहिँ आफू काम नगर्ने बोल्ने मान्छेहरूले के बोल्थे भन्दाखेरि केही भएन केही भएन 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 मात्रै बोले कि नेगेटिभ यो नेगेटिभ वेबाट चाहिँ न देश बन्छ, न हाम्रो समाज बन्छ, न गाउँ बन्छ।
अहिलेको शीर्ष नेताहरूको काम गराइबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हामी सन्तुष्ट नै भन्नुपर्छ, किनभने उहाँहरूले त यो व्यवस्था परिवर्तनको लागि त लामो सङ्घर्ष गर्नुभयो नि। हामीले एउटा वेबाट चाहिँ ठिक, एउटा वेबाट बेठिक भनेर नहेर्ने, किनभने यतिखेरको टाइममा हामीले हेर्ने हो भने हिजो हाम्रो अवस्था कस्तो थियो हैन, व्यवस्था कस्तो थियो, हिजो हामी बोल्नको लागि, हिँड्नको लागि, पढ्नको लागि त्यो सबै वातावरण फ्रिडम थिएन नि त। आज यो ल्याउँदाखेरि आज 62-63मा जन्मेका युवाहरूले त त्योभन्दा अगाडि कुन कुन घटना घट्यो भन्दाखेरि राम्रोसँग उनीहरूले बुझेका पनि छैन। त्यही समूह हो आज यो देशमा केही भएन भन्ने। तर त्यही समूह चाहिँ तपाईँको अहिले +2 पास गरिसक्दाखेरि उसको प्लान यो देशमा बसेर सरकारी निकायमा बसेर काम गर्छु भन्ने उसको प्लान हुँदैन। वैदेशिक रोजगारमा जानको लागि ऊ छिटो छिटो कसरी चाहिँ बाहिर अरू देशहरूमा पुग्ने भन्ने कुरा मात्रै प्लान बनाएको हुन्छ। तर तिनी भाइ बहिनीहरूले चाहिँ सोच्नु पर्यो कि यो देश कसरी बनिएको छ, हिजोको दिनको अवस्था कस्तो थियो र आज हामी कुन अवस्थामा छौँ भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझिदिनु भयो भने समाजमा त्यही भाइ बहिनी नै हो भोलिको दिनको चाहिँ समाज चाहिँ रूपान्तरण गर्ने अभियानमा उनीहरू नै लाग्ने हो।
जस्तै युवा सङ्घको कुरा गरौँ अलिअलि होइन, युवा संघ चाहिँ एउटा राजनैतिक भातृ सङ्गठनभन्दा बाहेक चाहिँ यसले युवा केन्द्रित के कस्ता कामहरू गरिरहेका छन्?
हामीले समग्र जनताका इस्युहरूलाई चाहिँ हामीले उठान गर्छौँ, चाहे सडकमा होस् चाहे सदनमा होस् हैन। आम युवाहरूका हक अधिकारको सुनिश्चितका लागि आवाज उठाउँदै एउटा स्थापित सङ्गठनको रूपमा छ। हामीले अहिले पछिल्लो टाइम चाहिँ अब युवाहरूलाई उत्पादनसँग जोड्नुपर्छ, रोजगारसँग चाहिँ उनीहरूलाई ल्याउनु पर्दछ भनेर हामीले उत्पादनमुखी कार्यक्रमहरू चाहिँ ज्यादा फोकस गरेका छौँ हैन। अब आन्दोलन गर्ने एउटा प्रक्रिया हुन्छ, कुनै इस्युमा हामी आन्दोलन गर्छौँ होला, तर अलिक लामो समय चाहिँ हामी चाहिँ अबको दिनको चरणहरूमा चाहिँ अब हामीले राम्रा कार्यक्रमहरू अगाडि बढाइएन अथवा समाजमा ती जनताहरूको माझमा चाहिँ हामी पुगिएन भने अब पनि हामीलाई राजनीतिक दलको तपाईँहरू यो मान्छे त्यो मान्छे भनेर कसैले मान्नेवाला छैन, किनभने समाजमा सबैजना पढे लेखेका छन्। ती पढे लेखेका युवाहरूलाई हामीले समेट्दै लिएर जाने हो सङ्गठनमा। त्यो सङ्गठनबाट चाहिँ अनि भोलिको दिनमा उसले नेतृत्व गर्न सक्छ, तिमीले नेतृत्व गर्ने हो यो सङ्गठन भनेर उनलाई क्यापेबल बनाइसकेपछि भोलि उसले यो बाटोमा काम गर्ने हो। तर अब पनि हामीले चाहिँ यो रोजगारसँग काम गरिएन भने हैन, अझ पनि हामीले उत्पादनसँग चाहिँ हामीले युवाहरूलाई जोडिएन भने अनि कहिले जोड्ने भन्ने कुरा हो। अनि जहिले पनि हामी चाहिँ वैदेशिक रोजगारमा यति पर्सेन्ट युवाहरू छन् अनि सबै पलायन भएर गए अनि गाउँ खाली भयो भन्ने कुरा चाहिँ सुनिन्छ हैन। त्यो सुन्दाखेरि चाहिँ कता कता फेरि चुनाव आउँदाखेरि मात्रै युवाहरूका चाहिँ मागहरू समेट्नुपर्छ भन्ने हुन्छ हैन। त्यतिखेर चाहिँ राजनीतिक दलहरू चाहिँ सबैले चुनावमा मात्रै युवाहरूलाई फोकस गरेर अनि त्यतिखेर चाहिँ कार्यक्रमहरू लन्च गर्ने भन्नुहुन्छ।
तर कार्यान्वयनमा अहिले भर्खरै सरकारले जुन विधेयक ल्याउन खोजिरहेको छ, मिडिया विधेयक, सामाजिक सञ्जाल विधेयक होइन, यो सम्बन्धी युवाहरूको एकदमै आपत्ति छ। अब चाहिँ हामीले बोल्नै नपाउने भयौँ, अब हामीले केही गर्ने नै नपाउने भयौँ, हाम्रो चाहिँ दैनिक दिनचर्यामा नै सरकारको हस्तक्षेप हुने भयो भन्ने जस्ता कुराहरू पनि छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
मिडिया विधेयक आउन लागेको कुरा चाहिँ यतिखेर सामाजिक सञ्जालमा अलिक ज्यादा यसको चाहिँ चर्चा भइरहेको छ, हामीले पनि सुनिरहेको छौँ। तर कस्तो वर्गले चाहिँ यसको विरोध गरिरहेको छ भने अब यति भन्दाखेरि चाहिँ फेरि युवाहरूलाई नै टार्गेट गरेर भन्यो भन्ने कुरा पनि जान्छ होला। तर जसले यही फिल्डसँग रिलेटेड एजुकेसन हासिल गरेको छ, हैन, यही फिल्डमा चाहिँ ऊ विज्ञ छ, विज्ञता हासिल गरेको छ भने उसले बुझेर विरोध गर्न चाहिँ ठिक छ, हैन। जसले एसएलसी मात्रै पास गरेको छ अथवा +2 मात्रै, मिडियासँग उसले काम गरेको छैन, पढेको छैन, अनि उसले चाहिँ समाजमा कसैको देखासिकीको आधारमा चाहिँ एउटा क्यामेरा बोक्छ अनि बुम बोक्छ अनि हिँडेर चाहिँ अनि कसैलाई ट्रोल बनाउनको लागि अथवा कसैको प्रचार गर्नको लागि अथवा कुनै परिवारको एउटा तस्बिर खिचेर भिडियो खिचेर चाहिँ ल्याएर चाहिँ उसको चाहिँ व्यावसायिकपट्टि चाहिँ उसले अलिकति अगाडि बढ्नको लागि उसले काम गरेको छ भने ती युवाहरूले चाहिँ अलिकति विरोध गरिरहेका छन् क्या।
यो विधेयकहरू चाहिँ
किनभने त्यही समूह हो, त्यही समूहले चाहिँ फेरि समाजमा ज्यादा चाहिँ नेगेटिभिटी फैलाएर हिँडेको छ, होइन, अराजक।
कुनै पनि एउटा विधेयक ल्याउँदाखेरि चाहिँ त्यो एउटा नियमनको हिसाबले ल्याइनुपर्छ वा त्यो चाहिँ एउटा मानिसको अभिव्यक्तिदेखि लिएर दिनचर्यामा पनि एउटा अङ्कुश लाउने जसरी ल्याइनुपर्छ के हो?
होइन, यो विधेयक ल्याउनु नै पर्छ, होइन। कति कुराहरू यसभित्र पनि काहीँ न काहीँ समस्या भोलिको दिनमा आउनेवाला छन् भने त्यो विषयमा चाहिँ त्यो टपिकहरूमा त्यो सेन्टेन्सहरूमा चाहिँ छलफल गर्नुपर्ने छ, होइन। छलफल गरेर चाहिँ अलिअलि काहीँ मिलाउनु पर्ने छ भने मिलाएर लिएर आउँदाखेरि ठिक छ। तर यो कसैले विरोध गर्यो अनि विरोधको बावजुद चाहिँ अब ल्याउनु हुँदैन भनेर ब्याग चाहिँ सर्नुहुन्न क्या। किनभने यतिखेर समाजमा ज्यादा अराजक भएर कोही आएको छ भने यही माइक बोकेर अनि क्यामेरा बोकेर आउने युवाहरू नै हुन्, होइन। तर यिनीहरूले चाहिँ सोचिदिनु पर्यो कि समाजमा यो तरिकाले चाहिँ हामीले पनि समाज डेभलप गर्न सक्दैनौँ, होइन। नेगेटिभ फैलाएर होइन, पोजिटिभ भाइब क्रिएट गरेर चाहिँ मात्रै समाज बनाउन सकिन्छ भनेर, अगाडि बढ्न सकिन्छ भनेर उनीहरूले बुझ्नु पर्यो। अनि विधेयकमा चाहिँ तपाईँको नियन्त्रण, टोटल्ली नियन्त्रण गर्न खोजेको होइन, होइन, तर नियमन चाहिँ आवश्यक छ।
पछिल्लो समय
फ्रिडम सबैलाई फ्रिडम तरिकाले छोड्ने हो भने त समाजमा त राज्य छ कि छैन भन्ने कुरा पनि फिल हुँदैन नि त, होइन। अलिकति राज्य छ भन्ने कुरा फिल हुने र मैले के देखाउने के नदेखाउने, गल्ती नै गर्दै गरेन भने त्यो ऊ त कारबाहीको भागीदारमा पर्दै पर्दैन नि, उसले गल्ती नै नगरोस् न। तर कहाँ चाहिँ मैले चाहिँ अब कसैको तपाईँको एउटा कसैको टाउको चाहिँ अर्कोतिर जोडेर अनि समाजमा चाहिँ ट्रोल बनाएर हिँड्ने हो भने हामीले के पाउँछौँ त? समाजले उसले चाहिँ के दियो त? हामीले त समाजमा त सूचना दिने हो भने त जसले क्यामेरा बोकेर हिँडिरहेको छ, बुम बोकेर हिँडेको मान्छेले त सही सूचना दिनु पऱ्यो नि त। फ्याक्ट के हो त्यो त समाजमा देखाइदेऊ, जनतालाई देखाइदेऊ भन्न खोजेको होला नि त राज्यले। तर त्यो चाहिँ नदेखाउने अनि उसको टिआरपी बढाउनको लागि, ऊ चाहिँ पब्लिसिटी हुनको लागि चाहिँ अनि जे बोल्दाखेरि पनि हुने त भएन नि त।
खेलकुदमा नि पछिल्लो समय एकदमै धेरै उल्लेखनीय फड्कोहरू मार्यो नेपालले, होइन? युवा सङ्घले चाहिँ नेपाली युवाहरूलाई खेलकुदमा प्रेरित गर्न के कस्ता कार्यक्रमको आयोजना गर्दैछ?
हामीले यतिखेर खेलकुदमा चाहिँ केपी ओली कप भनेर हामीले यो तेस्रो संस्करणको रूपमा हामीले यतिखेर कार्यक्रम तयारी गरिरहेको छौँ। फागुन 11 गतेदेखि 19 गतेसम्म सञ्चालन हुनेछ। हामीले फागुन 11 गतेदेखि सेमी फाइनलसम्मका गेमहरू हामीले सातो बाटो एन्फा कम्प्लेक्समा गर्नेछौँ भने त्यसपछि सेमी फाइनल र फाइनलको गेम चाहिँ दशरथ रङ्गशालामा गर्नेछौँ। यसमा हामीले प्रथम राशि चाहिँ 15 लाख राखेको छौँ, दोस्रो पुरस्कार हामीले 5 लाख राखेको छौँ। हामीले अरू इमर्जिङ प्लेयरहरूलाई, बेस्ट गोलकिपरहरूलाई र अपकमिङ चाहिँ प्लेयरहरूलाई चाहिँ दिने एउटा प्राइज मनी पनि राखेको छौँ। हामीले यो गर्नुको कारण चाहिँ तपाईँको समग्र युवाहरूलाई खेलसँग, किनभने आज यही खेल छोडेर चाहिँ वैदेशिक रोजगारमै गइरहेका छन्, किनभने हुनसक्छ सबैजनाको परिवार छ, यहाँको सीमित पैसाले के गर्न सकिएन भन्ने युवाहरूको बुझाइ होला। तर हामीले पनि उनीहरूलाई चाहिँ टोटली हाम्रो थोरै अमाउन्ट हुनसक्छ होइन, तर हामीले के मात्रै प्रेरित गर्न खोजेको भने सङ्घ संस्था, आम नागरिकहरूलाई र राजनीतिक दलहरूलाई चाहिँ खेलमा र यी खेलाडीहरूका भावनाहरू चाहिँ यी सबैले बुझिदिनुपर्छ।
होइन। अबको खेलसँग चाहिँ यी खेलाडीहरूलाई पनि प्रबन्धन गरेर नयाँ खेलाडी हुन् जो नयाँ युवा समूहका छन्, यी युवा समूहका खेलाडीहरूलाई चाहिँ भोलिको दिनमा यही समाजमा रूपान्तरणको अभियानमा उनीहरूलाई पनि सामेल गर्नुपर्दछ र राजनीतिकसँग उनीहरूलाई पनि चेत राखेर चाहिँ भोलिको दिनमा चाहिँ राजनीतिकै माध्यमबाट समाजका हरेक आयामहरू चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई पनि बुझाउँदै र खेलकुदको प्रवर्धन गर्दै र हाम्रो थोरै अमाउन्टले पनि उनीहरूलाई केही होस् भन्ने अपेक्षा राखेर नि हामीले कार्यक्रमहरू लन्च गरेका छौँ।
जस्तै हो हल्लाको पछि लाग्ने युवाहरू, अहिले युवाहरूको जमात अलि धेरै छ होइन, राजनीतिक चेतना त्यो एउटा त्यसको बारेमा एउटा गाम्भीर्यता नबुझिकन पनि हो हल्ला गर्दै हिँड्ने एउटा जमात पनि छ नि त।
हो।
युवाहरूको चाहिँ राजनीतिक चेतना वृद्धि गर्न चाहिँ ठुला दलहरूले के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ? जस्तै भातृ सङ्गठनहरू चाहिँ खालि विरोध प्रदर्शन गर्न मात्रै हो या नीति निर्माणमा पनि तपाईँहरूको सहभागिता छ? किनभने ठुला दलहरूमा तपाईँहरूकै दलमा पनि पुस्तान्तरणको ध्येय चाहिँ अलिकति नभएको हो कि जस्तो देखिन्छ नि।
अहिले पछिल्लो टाइम चाहिँ युवाहरूलाई आऊ हाम्रो पार्टीमा बस अनि काम गर भन्दाखेरि सहज रूपले आउने कन्डिसन छैन होइन। तर हामीले हाम्रो सङ्गठनले काम गर्दाखेरि चाहिँ समाजमा देखिने कामहरू, रूपान्तरणका कामहरू, सामाजिक क्रियाकलापहरू जसलाई अप्ठ्यारो परेको छ त्यो समुदायलाई हामीले सहयोग गर्यो भने अर्को अलिक टाढाबाट हेरिरहेको मानिसले पक्कै पनि फिल गर्छ, त्यो समुदायलाई चाहिँ युवा सङ्घले सहयोग गर्यो, त्यही भएर चाहिँ यो सङ्गठन ठिक रहेछ भन्ने कुरा उसको पनि बुझाइ हुन्छ। हामीले एक त हामी चाहिँ कस्तो छ भने पहिलेदेखि ट्रेन्ड बाउबाजे पुस्तादेखि चाहिँ हामी एमाले भइयो अनि एमाले भएर योसम्म आइपुग्यो भन्ने एउटा ट्रेन्ड छ भने नयाँ युवाहरूलाई आकर्षण गर्ने कुरा चाहिँ के हो भन्दाखेरि समाजमा पोजिटिभ भाइब क्रिएट गरेर अहिलेका समस्याहरूलाई हल गर्ने माध्यम यही युवा संघ हुनुहुन्छ र भोलिको दिनका तिमीहरू सबैजनाका भावनाहरू समेट्ने र तिमीहरूको हक अधिकारलाई सुनिश्चित गर्ने सङ्गठनको रूपमा चाहिँ यही छ भन्ने कुरा चाहिँ हामीले युवाहरूलाई बुझाएर र सामाजिक क्रियाकलाप गरेर नि खेलकुदमा होस् अथवा समाजमा जुनसुकै गतिविधि होस् त्यो गतिविधिमा युवाहरूलाई चाहिँ सामेल गराएर चाहिँ भोलिको दिनमा चाहिँ यही युवाहरूले नै हो, तिमीहरूले नै हो परिवर्तन गर्न सक्ने, अब हाम्रो एज यो भयो भन्ने कुरा जो अरू लिडर हुनुहुन्छ उहाँ लिडरहरूबाट चाहिँ गुड गाइडेन्स भइसकेपछि चाहिँ त्यो युवाहरू कन्भिन्स हुन्छ र आउनेछ। र पोलिसी मेकिङमा चाहिँ युवाहरूको उपस्थिति कस्तो छ भने पोलिसी मेकिङमा पनि युवाहरूको उपस्थिति छ। सङ्घमा हेर्ने हो भने होइन, प्रदेशमा हेर्ने हो भने, स्थानीय तहमा हेर्ने हो भने अधिकांश युवाहरू उपस्थित भएर आएको छ।
तपाईँहरूको कुरा सुनिन्छ?
हाम्रा कुराहरू पनि हामीले पनि राखेका छौँ, मागहरू राखेका छौँ, हाम्रा कुराहरू पनि सुन्ने ठाउँमा हामीले राखेका छौँ। तर त्यो कार्यान्वयन गर्ने ठाउँमा चाहिँ अब त्यो चाहिँ अलिकति अब मान्छेले हेर्ने हो भने चाहिँ बजेटै हुन्छ होइन, बजेटको समस्या नै रहन्छ अलिकति त्यहाँ नि, किनभने हामीले चाहिँ अलिक ज्यादा फोकस चाहिँ रोजगारसँग फोकस गरेको छौँ होइन। रोजगारसँग फोकस गरेर चाहिँ युवाहरूलाई कन्ट्रोल गरौँ, स्वदेशमै उत्पादनसँग जोडौँ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि अबका दिनहरूका हामीले समस्याग्रस्त पोलिसी बनाएको छौँ भने त्यसलाई चेन्ज गर्ने होइन, किनभने हामी अगाडिदेखि नै त्यही पोलिसीमा चाहिँ फलो गरेर हिँडिरहेको छौँ भने आज त्यो पोलिसीले गर्दाखेरि आज समस्या भयो नि त भन्ने हाम्रो बुझाइ भइसकेपछि त्यहाँ पोलिसी मेकिङमा जो जो मेम्बरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो बुझिदिएपछि चाहिँ अनि तलका युवाहरूलाई चाहिँ अनि हामीले चाहिँ अबको चेन्ज यो हो भनेर देखाउन सकिन्छ होइन।
जस्तै राष्ट्रिय कार्यकर्ता भेला पनि गर्नुभयो तपाईँहरूले, तपाईँहरूका के कस्ता एजेन्डाहरू थिए, के कस्ता निर्णयहरू भयो?
हामीले चाहिँ राष्ट्रिय कार्यकर्ता भर्खरै सम्पन्न गरेको छौँ र समग्र हामीले हेर्दाखेरि चाहिँ रोजगारसँग, शिक्षासँग र स्वास्थ्यसँग इङ्गित गरेर हामीले कार्यक्रमहरू गऱ्यौँ। त्यहाँ हामीले रोजगार बढी उठान भएका विषयहरू, आज हामी 40 वर्षसम्म बस्ने सङ्गठनको रूपमा युवा संघ छ होइन, 40 वर्षपछि चाहिँ हामी फेरि पार्टीमै बसेर काम गर्छौँ र त्यो बिचको समूह चाहिँ कस्तो हुँदो रहेछ भने यतिखेरकै टाइममा चाहिँ उसले सबै गर्नुपर्दछ कि रोजगारमा गएर होस् अथवा उत्पादनसँग जोडिएर होस्, धेर थोर पैसा पनि कमाउनु पऱ्यो, घर परिवार पनि पाल्नु पऱ्यो, घर परिवार पनि हेर्नु पऱ्यो र यही रूपान्तरको अभियानमा पनि ऊ हिँड्नु पऱ्यो। त्यसले गर्दाखेरि एउटा युवालाई सबैतिरबाट समेटिने र ग्रस्त बनाउने पनि समूह र एज फ्याक्टर चाहिँ यही हो। अब हामीले यसैसँग चाहिँ जोडेर चाहिँ अनि शिक्षा, हामीसँग भएका शिक्षाले चाहिँ काम नगरेर आज वैदेशिक रोजगारमा गएको हो कि अथवा हाम्रो पोलिसी शिक्षाको पोलिसी चेन्ज गर्नुपर्ने हो कि के समस्या छ त, त्यो विषयमा छलफल गऱ्यौँ। र स्वास्थ्यको हिसाबले हामीले आधारभूत स्वास्थ्य चाहिँ हामीले पाइरहेको छौँ कि छैनौँ, युवाहरू कुन अवस्थामा छन् होइन, कुन समस्याले ग्रस्त भइरहेको छन्, अब त्यो समस्याग्रस्त भएको छन् भने समाधानहरू के के हुन् होइन भोलिको दिनमा भनेर चाहिँ हामीले छलफल गर्दाखेरि ज्यादा चाहिँ उत्पादनसँग चाहिँ युवाहरू जोडिनुपर्छ। उत्पादनसँग जोडिएन भने चाहिँ युवाहरू चाहिँ स्वदेशमा नटिक्ने भयो।
अन्तिममा नि राज्य संयन्त्रले युवा शक्ति जुन हामीले कुरा गऱ्यौँ 40% युवा छन् भनेर, यो एउटा बिगुल बोकेर हिँडेको एउटा युवा शक्तिलाई चाहिँ कसरी परिचालन गर्न सक्छ?
अब 40% युवाहरूलाई यो स्वदेशमा अहिले पनि हामीले प्रयोगमा ल्याउन सकिएन भने होइन, सबैजनालाई चाहिँ मैले अघि पनि भने बाहिर चाहिँ कस्तो हुँदो रहेछ भने ऊ बाहिर 2 वर्षको लागि भनेर जान्छ, 2 वर्षको लागि गएपछि तपाईँको 3 वर्ष हुन्छ, अलिकति उसले बुझ्छ, त्यहाँको नियम कानुन बुझ्छ, त्यहाँ त्यो सिस्टममा ऊ फलो हुन थालिसकेपछि अनि उसले देश चाहिँ फेरि त्यो तरिकाले सोच्न थाल्छ, जहाँ उसले देखेको हुन्छ सबै सिस्टम देखेको हुन्छ होइन, उनीहरू विकसित देशमा चाहिँ रोजगारसँग गए होइन, त्यहाँ गइसकेपछि उनीहरूले चाहिँ अनि त्यसपछि चाहिँ अनि फ्यामिली बुझ्न थाल्छ, अनि फ्यामिली भइसकेपछि बच्चा बच्ची भइसकेपछि अनि त्यही ठाउँमा चाहिँ स्वास्थ्य शिक्षा चाहिँ फ्री भइसकेपछि चाहिँ स्वदेशमा चाहिँ हामीले त नेपाल गयो भने त अथवा हाम्रो देश गयो भने त 1-1 लाख चाहिँ एजुकेसनमा पर्ने भयो, अनि फेरि मैले 1 लाख कहाँबाट कमाउने, कमाउने बाटो तुरुन्तको तुरुन्तै हुँदैन। अनि यस्तो यस्तो बुझाइले गर्दाखेरि उनीहरू चाहिँ त्यो स्टेप बाई स्टेप चाहिँ उनीहरू त्यो एउटा समस्या पार गर्दै अर्को समस्या आउँदै गर्दाखेरि पार गर्दै बस्दै गर्दाखेरि चाहिँ उनीहरू लामो समय चाहिँ बाहिर रहेछन् होइन। अनि अब उनीहरू अहिले पनि आज पनि आउन चाहन्छन्, तर अहिले पनि आउन चाहँदाखेरि अब फेरि पहिलाको जस्तो उनीहरूलाई ठाउँ हुँदैन होइन, अनि पहिलाको जस्तो उनीहरूले चाहिँ काम गर्छु भन्ने उनीहरूसँग एज पनि हुँदैन, जोस पनि हुँदैन।
भनेपछि परिवर्तनको लागि व्यक्तिगत सोचदेखि लिएर सबै कुरा परिवर्तन भएपछि बल्ल समाज रूपान्तरण हुन्छ, होइन त?
सबैभन्दा पहिला चाहिँ आफूभित्र चाहिँ पोजिटिभ भाइब हुनु पर्यो, अनि पोजिटिभ भाइब गेन गरिसकेपछि समाजमा चाहिँ उसले पोजिटिभ म्यासेजहरू दिनु पर्यो। अराजक एउटा उदण्ड एउटा समाजमा गतिविधि गर्ने भन्दाखेरि पनि पोजिटिभहरू सानो होस् होइन, सही सही सूचनाहरू चाहिँ प्रवाह गर्ने भइसकेपछि बिस्तारै बिस्तारै यो देश बन्छ, हामी युवाहरूले नै बनाउने हो।
हस् हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीहरूले युवाको भूमिका राजनीतिमा के कस्तो छ, कसरी युवाले एउटा देश परिवर्तन गर्न सक्छ चाह्यो भने भन्ने कुराकानीमा छलफल गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो युवा संघका सचिव निरोज पौडेलज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।